जताततै राजनीति भो गरी खान गाह्रो, झुटको मात्र खेती गर्छन् झुट सबलाई प्यारो। मुखले बोले ठिक्क पार्ने बगलीमा छुरा, आफ्नो दुनो सोझ्याउन अनेक थरी कुरा। को भन्दा को कम यहाँ आफू मात्र जाने, अघि बढ्या देख्ने हुन्न खुट्टा समय तान्ने। अरू सबै रङ ट्र्याक, आफू मात्र राइट, मरिलानु के नै छ र केलाई खेल्छ fight. Come on, come on, this is comedy guy. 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 Come on, come on, this is comedy guys. Oh yeah, comedy guys.
हो, घरमा काम गर्ने बुढाबुढी नै भेटिएको छ।
भन्न पाएको छैन, मान्छे खोजिहाल्नुपर्छ तिमीले। नराख्ने अहिले काम गर्ने मान्छे।
Come on, come on, this is comedy guys. Oh yeah, comedy guys.
यति जाब घरको काम गर्न पनि मान्छे राख्नुपर्ने? हँ? तिमी आज्ञाकारी थियौ त घरको काम गर्नलाई भनेर भन्न नमिल्ने। अब ठिकै भयो, हामीलाई मान्छे पनि चाहिराखेको थियो, भेटियो पनि।
कस्तो मुटु नै ढुकढुक बनाइदिएको नि फेरि, कस्तो संजोग मिलेको, कहाँ भेटिएला भन्दै थिएँ, ट्याक्कै बुढाबुढी काम खोज्दै खोज्दै घरैमा टुप्लुक्क आइपुगेछन् नि त।
अघि नै यसरी बुझाएर भन्नुपर्छ नि त। सरी है दर्शु। खै कहाँ छन् त मान्छे, बोलाउ त।
ए भाइ, यता आऊ त, तिम्रो बुढीलाई पनि लिएर आऊ। यिनै हुन्।
के हो तिम्रो नाम?
मेरो मनमाया।
अनि तिम्रो?
मेरो चाहिँ ल्याङ्ग्रो त अब।
यो बहिनी त ठिकै छ, तर ऊ चाहिँ के हो दर्शु, हेर्दै गुन्डा जस्तो छ। के काम गर्ला र यस्तोले? यस्तो श्रीमती को यस्तो श्रीमती।
यो श्रीमान श्रीमती श्रीमान श्रीमती धेर नभनौ न के, यसको केस मात्र यस्तो हो क्या मेम, यसले काम चाहिँ गर्छ क्या पक्का। यसलाई चौकीदार राख्नुपर्छ होइन, चौकीदार भनेको त उसको हुलिया हेर्दैखेरि दुई चारजना मान्छे डराउन् न।
ल ठिक छ दर्शु, तिमीले भनिहाल्यौ, तर चौकीदार मात्रै भनेर चाहिँ हुँदैन नि, परेको बेला सबै थोक गर्नुपर्छ, मेरो लुगा पनि धुनुपर्छ नि। अब तिमी त महिला हौ, तिमीलाई त भनिराख्नै पर्दैन होला। श्रीमान श्रीमती हौ, मिलेर काम गर न।
फेरि श्रीमान श्रीमती, यो श्रीमान श्रीमती शब्द चाहिँ उच्चारण नगरौँ न के, मैले राम्रोसँग सम्झाएको छु क्या मेमो दुवैजनालाई।
अब अरू कुरा त ठिकै छ, तिमीहरूको स्यालेरी चाहिँ दर्शुले डिसिजन गर्छ है। ल है दर्शु, एग्रिमेन्ट गराइदेऊ।
हेर है दर्शु, यसरी म अर्काको घरमा भात पकाएर, भाँडा माझेर, लुगा धोएर, बढारेर, टोयलेट सफा गरेर चाहिँ बस्दिनँ नि फेरि। मैले पहिला पनि भनिदिएको छु, मलाई बस्ने मनै छैन क्या।
तँलाई फेरि के हो क्या एक्कासी यहाँ आइज त, यहाँ बस बस, तँलाई राम्रोसँग सम्झाउनु पर्ने भयो। कुरा बुझ न के मनु, कुरा बुझ। हेर, तँलाई पनि तलब, मलाई पनि तलब, दुवैजनालाई पैसा आएपछि मालामाल भएन त।
के को मालामाल तिमीहरूको, मलाई केही थाहा छैन। तर म यसरी अर्काको घरमा नोकर बस्ने मान्छे चाहिँ होइन ल।
त्यस्तो मरिमरि काम गर्नु पर्दैन त, म सबै मिलाइहाल्छु नि।
दर्शु, दर्शु।
ल ल मेमो, म आइहालेँ। ल चुप लगाएर बस, तँ भान्सामा भिड, तँ पाले बस।
खै के हो के हो, म त कुरै बुझ्दिनँ।
ओइ चुटे, मलाई यो खुट्टा ला दुया दुया गऱ्यो होइन, एकछिन बढी आउँछ लाग्यो के त मेरो खुट्टा काँडा बगेर हिँड्ने?
भन्न। कहाँ बस्छौ? यो काठमाडौँ गाउँमा घाँस काट्नु गएको थियो, जहाँ पाए त्यहाँ बस्नलाई।
ए मिल्दैन? ल ठिकै छ नि त। तर एउटा कुरा हेर चुटे, तँलाई भेटेर त मैले भगवान् भेटे जस्तै भयो। त्यो पुष्पले मलाई कम्ता दुःख दिएको, आमामामा झनै बेहोस भएको थिएँ म। तँलाई भेटेर म ढुक्कै भएको छु क्या आज।
अब काठमाडौँ आएर मात्र हुन्छ, खानु परेन, कति दिन होटलमा बस्ने हौ?
ए होटलमा बस्नु मिल्दैन, त्यसो भए घरमा बस्ने।
तेरो बाले काठमाडौँमा घर बनाइदिएछ, यहाँ त घरमा बस्यो भने महिनै पछि भाडा तिर्नुपर्छ।
ए जब त्यो कुरामा टेन्सन लिन्छ, म त्यो भाडा त ल्याइहाल्छु नि। भाडा मात्रै किन, थाल कचौरा कडुवा गिला के के चाहिन्छ गाउँबाट अहिले लिएर आइन्छु म यहाँ।
उसो भए जा नि त, घर घर लिएर आइहाल।
अहिले जाउँ कि भरे नाइट चढेर जाउँ त?
अहिले जा।
अहिले जानुहुन्थ्यो, तर कुन बाटो जाउँ?
सिन्धुलीको बाटो जाउँ कि मुगलिनको बाटो जाउँ त?
गुडेर किन जाने, उडेर जान त।
उडेर पो? उडेर त जानुहुन्थ्यो, तर कुन एयरमा उडेर जानु? बुद्ध एयरमा उडेर जाउँ कि सीता एयरमा उडेर जाउँ कि नेपाली एयरमा उडेर जाउँ कि तारा एयरमा उडेर जाउँ?
कतार एयरमा जान। यो दिमाग चढाउन त कुन दिनमा भेटेछु यार, यसले गर्दा मेरो टाउको दुखिसक्यो।
त्यस्तो कुरामा पनि टेन्सन लिन्छ यार, अहिले उपचार गरिदिन्छु नि म, यता लिएर टाउको।
पक पक पक, एउटा कुरा मान, यो पानी मुखमा हालेर ननिलिकन बसिराख।
निल्यो भने चाहिँ के हुन्छ?
मैले जति भनेको त्यति मात्र गर्न।
ल आज तैँले भनेकै मानिदिन्छु।
अब गाला दबाएर बस।
आफू त सोझो मान्छे बिना कारण दुःख पाउँछ यार।
तिमी मेरो फुलबारी, म त्यसको माली, दिउँसै पनि खाउँ खाउँ लाग्ने तिम्रो ओठको लाली।
तिमी आँप हौ प्रिय, म त्यसको कोयो, अङ्गालोमा बेर मलाई तिम्रै मायाले छोयो।
तिमीलाई पाएपछि खुसीले यो मन रोयो।
किन रुनु, म पनि त खुसी छु नि। यो बैंस चाहिँ मर्ने बेलासम्म यत्तिकै भइरहे कति मजा हुन्थ्यो।
मलाई पनि त्यस्तै मन थियो, सक्ने भए त यो दर्शनले यो जवानीलाई बग्न नदिकन थुन्थ्यो। बुढेसकाल कसलाई मन पर्छ र जवानी नै चुन्थ्यो।
मलाई पनि चाहिएको त्यही हो नि। अब सबै थोकले पुगिहाल्यो, समय आफ्नो बसमा नहुँदो रहेछ, के गर्छौ?
साँचो सत्य, हामी सबै मर्छौँ, जिन्दगीको उकाली ओह्रालीमा कति लड्छौँ लड्छौँ।
साँच्ची दर्शु, त्यो काम गर्नेहरूलाई चाहिँ अलिक कडाइ गर्नुपर्छ है, नत्र हेप्छन् फेरि।
तिमीले चिन्तै नगर न, मलाई सबै थाहा छ घर मालिकले काम गर्नेलाई कसरी चेप्छन्।
त्यो किचनमा गएर हेर के गर्दैछ त्यो मनमाया। अनि त्यो ल्याङ्ग्री हो कि फ्याङ्ग्री हो त्यसलाई पनि हेर के गर्दैछ, त्यसलाई चाहिँ फुलबारी गोड्न लगाऊ।
ठिकै छ नि त, त्यसो भएदेखि म बाहिरतिर गोडा चलाउँ।
ताम्चका घर सल्टे, ताम्चका घर
हो अब दर्शनै हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त भन्दा घरमा काम गर्नेलाई थर्काउने काम गर्छ। ल्याङ्ग्री उठ, तँलाई सुती सुती तलब आउँछ।
होइन दर्शने, किन बौलाएको, के भयो तँलाई?
मलाई जेसुकै होस् त, बौलौ कि सज्जन हौ, तँ चाहिँ राम्रोसँग ड्युटी गर, नभए जागिर जाला नि फेरि।
जागिर जाला रे, तैँले अस्ति म्याडमको अगाडि मात्र यसो ड्युटी गरे जस्तो गर भनेको होइन, तर म त साथी भनेको होइन र। अघि नै म्याडमलाई देख्ने बित्तिकै सल्युट हानिसकेँ ल।
अब सर आउँदा नि सरलाई पनि सेल्युट गर्ने, काम नगरिकन पैसा आउँछ, खुरुक्क आफ्नो ड्युटी गर त।
मलाई तैँले थर्काएको, तँलाई त मरे नि म सल्युट हान्दिनँ ल,
ए सरलाई चाहिँ सल्युट नहान्ने, यत्रो घरको मालिक चाहिँ म होइन, हान्दैनस्?
हान्दिनँ, मरे नि हान्दिनँ।
त्यसो भए आजदेखि तेरो जागिर गयो जा,
के रे जागिर गयो रे,
तेरो जागिर गयो जा।
तैँले के मलाई हातै हालेको?
हातै हाल्यो, के गर्छस् गर,
तैँले मलाई निहुँ खोजे हो।
निहुँ खोजेको के गर्छस् जा।
ए बाबा
के कुप्र पर हिँड्ने हौ, सिधा भएर हिँड्न।
ओइ चिप्रे, म यो पिसाब च्यापेर फ्याट्टै मरिहाल्यो भने मेरो लास लिएर गएर गाउँमा जलाइदिए है।
के कुरा गर्छ यार, पिसाब चेल्ने च्यापेर मान्छे मर्छ,
अनि के भएर मर्छ त?
काला आएर मर्छ, थाहा छैन त्यति पनि।
ए काल आएर पो मर्ने हो। अनि यो काल चाहिँ केमा आउँछ? ट्रकमा आउँछ कि बसमा आउँछ कि टेम्पोमा आउँछ कि ट्र्याक्टरमा आउँछ?
ऊ माथि प्लेनमा आउँछ,
प्लेनमा पो हो। अनि कुन चाहिँ प्लेनमा आउँछ? नेपाल एयरलाइन्सको प्लेनमा आउँछ कि हिमालयन एयरलाइन्सको प्लेनमा आउँछ कि यति एयरलाइन्सको प्लेनमा आउँछ कि के कहिलेकाहीँ तारा एयरलाइन्सको प्लेनमा आउँछ?
बङ्गाल एयरलाइन्समा आउँछ।
बङ्गाली एयरलाइन्स पनि छ। अनि यो चाहिँ कस्तो खालको छ? कालो खालको छ कि रातो खालको छ?
ए काटु काटु, अब त भयो, चुप्प लागेर बस। ऊ त्यहाँ पोल्छ, त्यहाँ गएर पिसाब जा।
ए अघि नै यति भनेको तैँले दुवै बनाइदिने लडे त।
अब यत्रो आलिसान भवनमा बस्न पाएका छौ, चुप लाएर बस्नु नि। कति घरि यता बटारिने घरि उता बटारिने गर्नु, कत्रो दुःख र ट्याक्क टुक्क कुरा मिलाएर यहाँ बस्ने वातावरण मिलाइरहेछु। यिनीहरू चाहिँ घरि उता बटारिएको छ, ऊ उता बटारिएको छ।
मिलायौ मिलायौ तिमीले, मिलाइहाल्छौ नि तिमीले त। कति न उसले जे जे भन्यो त्यही त्यही मान्नुपर्ने। त्यसको नोकर हो हामी, त्यसको अगाडि यसो नाटक पो गरेको त नोकरको, त्यसको हप्की र तप्की सहेर बस्ने हो हामी।
मान्नु पर्यो फेरि। के हुँदैछ यता?
त केही होइन, अब यी बुढाबुढीलाई यसो सुत्ने व्यवस्था मिलाइदिएको के। ल्याङ्ग्री चौकीदार बाहिरै सुत्नु, अनि मनमाया चाहिँ त्यसो छेउको कोठामा सुत्नु भनेको के?
गेटमा ताला लाएकै छ, बुढाबुढी सँगै सुत्नु छेउको कोठामा।
त्यसरी कहाँ हुन्छ? मनमायाले भित्र सुते पनि बाहिर सुते पनि ओके भनिसकि त।
तपाईँले भने मान्ने कि मालिकनीले भनेको मान्ने त? तपाईँ ठुलो कि मालिकनी ठुलो त?
जागिर खाँदा त जागिरको नियम अनुसार चल्नु पर्छ नि त।
अब हामी त कामदार हो, मालिकले जे भन्नुहुन्छ त्यही गर्छौँ नि। भित्र बाहिर सुत भन्नुहुन्छ भने पनि त्यही ठिक, एउटै कोठामा सुत भन्नुहुन्छ भने पनि त्यही ठिक।
त्यही भएर भनेको बुढाबुढी छेउको कोठामा सुत। दर्शु म गएँ, आऊ।
यत्तेरिका के भनेको यो, के गर्ने होला त? यो लौने मान्छेको जात छाडेकै श्रीमतीलाई पनि परपुरुषले अँगालो मारेको हेर्न सकिँदैन भन्छन्, मैले त छोडेकै छैन, के गर्ने होला त?
के भयो दर्शु, एकरो भयो त। हामी त अब एउटै रुममा सुत्ने हो।
परेन त अब।
कहाँ हुन्छ त्यस्तो? मालिकनीले भनेर हुन्छ? तिमीहरूलाई मैले राखेको हो नि त, मैले भनेको मान्नुपर्छ।
त्यसो भए हामी बुढाबुढी सुतौँ न त।
त्यो त झन् मिल्दै मिल्दैन के। उहाँ म्याडम पलङमा सुत्ने हो, म भुइँमा ओछ्यान लाएर सुत्ने हो, मेरो ड्युटी नै त्यही हो।
त्यसो भए तिमी उता सुत, हामी यता सुत्छौँ।
यसो गर, दादा तल ओछ्यान लाएर सुत्नु, तँ चाहिँ खाटमा सुत्नु। होइन, यो मोबाइल कति चलाएको क्या डार्लिङ?
जे छ यही मोबाइलमै त छ, अनि चलाउनु परेन त।
चलाउन त चलाउनु, तर धेरै मोबाइल चलाएर यो मन चाहिँ नजलाउनु।
त्यसो भन्दैमा फेसबुकको पासवर्ड नै चाहिँ जिम्मा लगाइँदैन नि, फेरि तिम्रो पनि मागिँदैन। एकअर्कामा विश्वास हुनुपर्छ।
विश्वास भएन भने त जीवनभरि रुनुपर्छ। त्यही भएर त यो ज्यानले त्यो ज्यानलाई विश्वास गर्छ। तिम्रो छेउमा आएपछि साह्रै मिठो निन्द्रा पर्छ।
अब सुत सुत, धेरै कविता नछाट।
निन्द्रा लागेर झ्याप्प भएको छ, सुतिहाल्छु नि। तर आफ्नो डियरलाई सधैँ सत्य बोल, कहिले नढाँट। मनमा आएर ल्याङ्ग्री के गर्दैछन्? एउटै कोठामा सुतिरहेछन्। आफ्नो बुढीलाई त्यसरी अर्कासँग एउटै कोठामा के गर्ने होला त? के दशा आइलागेको छ मलाई?
अहिले निन्द्राले झपझपी भयो भनेको मान्छे छटपटिरहेको छौ त।
तिमी नसुतेर हो नि त।
मेरो सुत्ने टाइम भएको छैन, थाहा छ त तिमीलाई।
मेमा मलाई एकदम गर्मी भयो, म नुहाउँछु ल।
राति राति किन नुहाउनु पर्दैन, नुहाउनु।
एकदम भित्रदेखि हपक्क भएर आएको, के गरौँ के गरौँ जस्तो म नुहाइहाल्छु एकैछिनमा।
के भयो तिमीलाई, सन्चो छैन क्या हो?
खै।
ठिकै छ। अनि बिजी हुन्छु नि त दिनभरि, अब कुरा गरौँ न। खाएँ। हजुरले?
ए भगवान, के साह्रो तनाव आइलाग्यो हो मलाई। एकचोटि भोले डनलाई कल गर्नै पर्यो नि। हेलो, कता हो भोले डन? ओके भोले डन, त्यस्तो अहिले केही छैन ल। केही परिहाल्यो भने म तपाईँलाई खबर गरिहाल्छु नि। अहिले सबै ठिक छ ल भोले डन।
तर भोले डन एक दुईजनाको करेन्सी नगनी भएको छैन ल।
क्या मिठो चिया यार। ओइ यो चियामा के हालेर बनाएको होला हौ यति मिठो हुने गरा? यसमा चिनी हाले हो कि सक्खर हाले हो कि मह हाले होला?
जेसुकै हालोस् त, घटघटी खान चुप लाएर। के भयो पोल्यो?
घरघरी खा भनेको होइन, पोले यहाँ टाढोबाट।
ए तरिका कस्तो चाटु रहेछ यार त। चिया तातो नभएर चिसो हुन्छ त। म तँलाई लेखेर दिन्छु, तैँले बिहे गरे भने तेरो बुढी एक महिना पनि तँसँग बस्दैन, बुझिस्?
मेरो बुढी मसँग एक महिना नि बस्दैन, अनि कोसँग बस्छ त? तँसँग बस्छ त?
जोसुकैसँग बसोस्, आखिर यसै उसै तैँले मेडिकल खर्च बढाइहालिस्, लाइन उपचार गर्न हस्पिटल।
ए हस्पिटल पो जाने हो? कुन हस्पिटल जाने हो? हस्पिटल जाने कि नागरिक जाने कि आज ओम जाने?
यस्तै पारा हो भने अब तँलाई हस्पिटल होइन पशुपति लानु पर्ने हुन्छ। उठ आइज।
अब त सोध्ने मान्छे बिना कारण दुःख पाउँछ यार।
दर्शो, दर्शो, अहिलेसम्म सुतिरहेको छ। दर्शो उठ न भने। घरमा के खालको मान्छे काम गर्न ल्याएको, अहिलेसम्म चिया पनि दिएको छैन। तिमीले राम्रोसँग सम्झाएनौ कि क्या हो?
हो अब दर्शनै हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त भन्दा उठ्ने काम गर्छ। सम्झाउनु त राम्रैसँग सम्झाएको थिएँ, बुझेनन् कि
अलि राम्रोसँग सम्झाऊ है, यस्तो पारा हो भने त राख्न सकिँदैन। हुन त गाउँका मान्छे यस्तो आलिसान भवनमा सुत्न पाएका थिएनन् होला, बुढाबुढी सुत्न ढिलो भएर सुतिरहेका छन् कि।
बुढाबुढी।
Yep. Original.
ल्याङ्ग्री ल्याङ्ग्री उठ उठ भनेको।
कस्तो मिठो निन्द्रा लागिरहेछ, के भयो?
तेरो निन्द्रा एकै झापडमा निन्द्रा भनेर सुतिरहेको छ, अनि राति त तल सुतेको छ, कसरी माथि आइस?
म त माथि नै हो,
अनि मनमा कहाँ सुते नि?
जहाँ सुते नि तँलाई के मतलब, मिलेर सुत्यौ नि हामी दुईजना।
यही माथि पलङमा?
म माथि पलङमा, बाउजू तल। हेर वर्ष नि, मलाई भुइँमा निन्द्रा आउँदैन के, त्यही भएर भाउजूलाई भुइँमा सुताएर म चाहिँ माथि सुतेको ल।
अनि मनमा खोइ त
होइन के भयो बिहान बिहान?
यत्तेरिका मेरी मनु नरिसाउ न, हिँड तल चिया पकाएर खाऊ, म म्याडम रिसाइसक्नुभयो के।
सक्दिनँ म चिया पकाउन। यहाँ भुइँमा सुतेर आफ्नो कस्तो ज्यान दुखिरहेछ, आफै गरेर पकाउ।
अनि तिमीहरूलाई यहाँ घरमा काम गर्न राखेको के काम भन त? मेरो मतलब घरमा पनि चिया त पकाउँथिस् नि।
आफू चाहिँ म्याडम भन्दै त्यहीसँग सुतेको हो र? होइन, एउटै कोठामा सुत्ने पनि जागिर हुन्छ, त्यो पनि केटीसँग। जागिर होइन त्यो, तिम्रो जोइ हुनुपर्छ।
यत्तेरिका होइन भन्छु त कस्तो विश्वास नगरेको क्या? ओछ्यान उठाएर आइसक्यो नभए तँलाई देखाइदिन्थेँ।
त्यसो भए सँगै हिँड, म त सक्दिनँ एक्लै।
बरु हिँड, म तँलाई सहयोग गर्छु होइन, त जुरुक्क उठेर त्यहाँ गेटमा गइहाल त।
ए गइ नै हाल्नु।
चेक स्टाइलमा 101 चोटि एक्सर्साइज गरेँ ल।
के हो ल्याङ्ग्री, यो घोडाको हाँसो बन्द गर त। अहिले घोडीले वाल भत्काएर भित्र आउली नि।
थम चेक स्टाइलमा मेरो बानी चाहिँ यस्तै हो ल।
मेरो घरमा बस्नु छ भने बानी सुधार, होइन भने झोला लिएर बाटो लागे हुन्छ। गेट पालेको काम गेटमा गएर बस्ने हो।
हे यस बेला कसको फोन आयो फेरि? हेलो,
दादा, त काठमाडौँमा छस् रे, म पनि काठमाडौँमा आएको थिएँ, त्यही भएर फोन गरेको। त कहाँ छस्?
तेरो टाउको माथि छु ल, ताल तालको फोन आउँछ।
फोन पनि काट्छ त यार।
ओइ के भन्नु दादाले?
के भन्नु, मेरो टाउकोमा छ रे दादा।
तेरो टाउकोमा छ नि एउटा जाउँ।
के गरेको यो?
अनि दादा तेरो टाउकोमा छ भने होइन, टाउकोमा हेरेको भने यता खुर्कने।
टाउकोमा मान्छे हुन्छ, जुम्रा हुन्छ।
आफू त सोझो मान्छे बिना कारण दुःख पाउँछ यार।
आज म यो दर्शनेलाई देखाउँछु त्यो कहाँ छ अब त्यसलाई।
अब यसो छोरी मान्छे भएपछि किचनमा कहाँ के छ कहाँ के छ राम्रोसँग हेरेर पकाउँदा हुन्छ नि, खालि मलाई भन्नुपर्छ।
ए त्यस्तो? जबसम्म त्यो कोठामा सुत्न छोड्दैनौ नि तबसम्म म यस्तै हो।
तेरो बुढाको ड्युटी नै त्यस्तै छ त के गर्छ त? तेरो बुढाको ड्युटी गेटमा, तेरो भित्र, बिहान उठेर घर सबै सफा गरेर चिया पकाउने पहिलो ड्युटी।
अघि भनिन सक्दिनँ भनेर
अब बिरामी हुँदा सक्दिनँ भनेको त अघि सुनेको त, त्यति बेला त ल्याङ्ग्रीले गरिहाल्छ नि। अनि 36 बजे सर र म्याडमलाई ओछ्यानमै चिया पुर्याउने।
ओछ्यानमै बाथरुममै ल्याइदिउँला न सर र म्याडमलाई।
कहाँ चिया पनि बाथरुममा ल्याउँछन्, कस्तो ढङ्ग नलागिरहेछ, जस्तो बुढो त्यस्तै स्वास्नी।
हो, बुढी गतिली हुन ढङ्ग पुगेकी हुन त बुढो असल हुनु पर्यो नि।
त्यही त भने कस्तो कामै नलाग्ने बुढो, एउटा चौकीदारको काम पनि राम्रोसँग गर्न नसक्ने। ए चिया ल्याउन ढिलो भयो भनेर आएको, अघि मैले सबै काम बताएको थिएँ त, अहिले जाँदा हुन्छ, म सबै काम सिकाएर आउँछु नि त।
त्यही त, मेरो बुढो त कामै नलाग्ने छ, के गर्नु।
बुढी पनि खासै गतिली त होइन, घर मालिकसँग कसरी कुरा गर्नुपर्छ त्यति त ढङ्ग रहेनछ। त्यो पनि सिकाएर आउनु। अनि चिया।
यसको हप्की र दप्की खानु छैन मलाई, खुरुक्कन घर हिँडिहाल, अरू कुरो म जान्दिनँ।
त्यसो नभन्न क्या बुढी, यसै गरी कुरा मिल्दै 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 गयो भनेदेखि अलिबारमा यो घरको मालिकै मै हो त।
के रे?
मेरो मतलब तेरो र मेरो यसै गरी तलब आइरह्यो भनेदेखि एक दुई वर्षमै घर किन्नु पर्छ के।
घर किन्ने होइन, मेरो बुढो चाहिँ बिक्ला जस्तो छ।
होइन, तिमीले के खालको मान्छे घरमा काम गर्न राखेको हो? एउटा चाहिँ घोडा जस्तो हाँसेको हाँसे गर्छ, अर्की चाहिँ
के अरे अस्ति मैले राम्रोसँग सम्झाएको थिइनँ नि त, अनि आज चाहिँ के गर्ने कसो गर्ने भनेर राम्रोसँग सम्झाएको छु, अब गर्छन् के।
हेर्छु नि म घर मालिकलाई कसरी सम्मान गर्ने त्यति पनि ढङ्ग छैन।
त्यही त भने अब यसरी भएन मेमो, घर मालिक नि भनेको तिमी हो, म त यो घरमा काम गर्ने मान्छे जस्तै हो भनिदिन्छु क्या तिमीहरूलाई।
त्यसो भनेर कहाँ हुन्छ, मेरो बुढो भएपछि त तिमी पनि त मालिक हौ नि।
मैले त्यस्तो भन्न खोजेको होइन नि त मेमो, यो घर त तिम्रो नाममा छ होइन, अनि आज छोरा मान्छे भन्दा छोरी मान्छेदेखि चाहिँ धेरै डराएको राम्रो हुन्छ नि त। तिमीलाई ठुलो बनाउनु परेन, तिमीलाई देखेपछि सातो जाने बनाउनु पर्छ।
तिमीदेखि पनि त डराउनु पर्छ नि, मसँग मात्रै डराएर हुन्छ त?
डराउँछन् नि मसँग, त्यही पनि घरको ठुलो मान्छे जस्तो बनाउनु पर्छ क्या तिमीलाई। अनि तिनीहरूको अगाडि मलाई पनि घरमा काम गर्ने जस्तो व्यवहार गर्नु।
त्यस्तो चाहिँ गर्दिनँ ल म।
तिमी मुख्य घरमुली हो कि होइन?
त्यो त हो नि,
अनि तिनीहरूको अगाडि तिमीलाई मैले हप्की दप्की गरेको मन पर्छ हो?
पर्दैन।
त्यसो भएदेखि तिनीहरूको अगाडि तिमीलाई एकदम धेरै इज्जत गर्छु म्याडम भनेर। एक्लै हुँदा मेमो, तिनीहरूको अगाडि म्याडम, अनि तिमी चाहिँ दर्छु भन्नु मलाई।
हुन्छ नि त, तिमी त्यसै भन्छौ भने।
अब आजबाट बाहिर म्याडम, भित्र मेमो। लिनुहोस् म्याडम, ल्याउ मेमो।
जय भोले, नाम हो मेरो भोलेडन, कमालो छ मन। के भन्न पर्ने हो? फटाफट भन्।
फोनबाट भयो नि सिधै थम चेक चाहिँ गरिहालौँ भोलेडन।
गरिसके, के समस्या पर्यो भन्।
फुक्क बोल्दा बोल्दै ब्यालेन्स सिद्धियो ल।
कसलाई फोन गरेको दादा?
बोला डनलाई गरेको नि भाउजू। गाउँमा दुई चारजनालाई काम गराएर बसेको मान्छे म अरूको हप्की र दप्कीमा बस्न सक्दिनँ ल। बरु म गाउँतिर फर्किन्छु अब।
कहाँ एक्लै जानु क्या, दर्शुलाई पनि लिएर जानुपर्छ।
जाउँ भन्दाखेरि जानु मान्दैन, त्यही भएर भोले डनलाई फोन गरेर कुरो मिलाउन लागे हो ल।
नाइ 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 नाइ, कहाँ डन र सनलाई फोन गरेर हुन्छ? हामीले सम्झाउँदाखेरि गयो भने ठिकै छ, नत्र भने बरु हामी पनि यहीँ बसौँ, के के र के के गरेर दिक्क लाउनु पर्छ क्या।
त्यस्तो हो र भाउजू?
हो त, समस्यासँग भाग्ने होइन क्या, जुझ्नुपर्छ। जिन्दगी भनेको अरिङ्गालको गोलो जस्तै हो, चलाए चिल्ने, नचलाए आनन्दले बस्दिने।
हाँस्नु मिल्दैन। लु भाउजू सही कुरो भन्नुभयो ल। सिधै यही खुसियालीमा थन चेक गरिहालौँ त। हो यस्तो हो के।
तिम्रो साथ पाएदेखि बदलिएका छन् ढङ्गहरू, छेउमा आई बसिदेऊ उठ्छन् मनमा तरङ्गहरू। नचलाऊ तिम्रा हातहरू, सलबलाउँछन् मेरा अङ्गहरू। बेहोस नबनाऊ प्रिय मलाई, बदलिन्छन् जीवनका रङ्गहरू।
ए मेरो मालिक नि हो, म चाहिँ कामदार हो भन्थे। केही कुरा चाहिँ पक्कै गडबड छ यहाँ। यिनलाई आज म देखाउँछु।
जताततै राजनीति भोकरी खान गाह्रो, झुटको मात्र खेती गर्छन् झुट सबलाई प्यारो। मुखले बोले ठिक्क पार्ने बगलीमा छुरा, आफ्नो दुनो सोझ्याउन अनेक थरी कुरा। को भन्दा को कम यहाँ आफू मात्र जाने, अघि बढ्या देख्ने हुन खुट्टा समय ताने।